वाटरफल जाने बाटो यता छरे झर्ना है। इमोसनल भएर रुवा है क्या हो? हेलो रो रो ल ल आँखाभरि आँसु दुईजनाकै। औषधि आउनु ल बुवा। औषधि त्यहीँ बस्यो। So hello guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। आज धेरै पछि तपाईँहरूसँग भेट भएको छ, त्यही नै हो गाइज। अनि हाम्रो यहाँको मौसम चाहिँ यस्तो भइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, रमाइलो छ नि ठाउँ त। सो गाइज, अनि आज चाहिँ म हजुरमाथि केही राख्न आइरहेको छु, केही व्यक्त गर्न आइरहेको छु। अनि हाम्रो आन्टी यहाँ हुनुहुन्छ, केही कुराहरू भन्नु भन्दै थिए, के भन्नुहुन्छ भन्नु त?
के भन्नु मैले?
भन्नु न। लाइक कमेन्ट सेयर सब्सक्राइब खोइ के भनिदिनु न यसो एक दुई वचन।
भन्नै आउँदैन। लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला।
गरिदिनु होला, अनि त्यही नै हो गाइज। अनि आज चाहिँ म थोरै काम परेर अनि गाउँतिर जानुपर्ने भइरहेको छ, किनभनेदेखि सोनी चाहिँ अब माइत गएको थियो, अब उसलाई चाहिँ बाटासम्म त्यहाँ लिन जानुपर्ने रे। अब यत्तिकै आऊ भनेको पनि मानेन, अब लिन जानुपर्ने रे। त्यही भएर म चाहिँ अनि ठिकै छ नि त, अब आफ्नो पनि यस्तो एउटा कन्टेन्ट भए पनि हुन्छ, एउटा भिडियो भए पनि हुन्छ भनेर अनि म चाहिँ आएको हो। सो त्यही नै हो गाइज, अहिले चाहिँ म यहाँ म्यासी लुकमा बसिरहेको छु। अब एकछिनमा म रेडी हुन्छु अनि त्यसपछि तपाईँहरूलाई भेट्छु। यति भन्दै स्टे ट्युन है त। सो गाइज, अहिले चाहिँ म यहाँनिर रेडी भइसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो लुक्स होइन।
हेभिडी फोहोर सिसामा।
खै यहाँ देखाइदिनु त मलाई फुल लुक्स मेरो कस्तो यहाँ छोरा राम्रो देखाएन। सो हेर्न गाइज, अब म चाहिँ यहाँनिर रेडी भइसकेको छु अनि अब चाहिँ म यहाँबाट लाग्छु। अब तपाईँहरूले एकैचोटि मोटो भ्लगमा भेट्छ है। सो गाइज, अब म चाहिँ हिँड्न लागेको यहाँबाट। आन्टी लु म गएँ, ल ल ल। सो गाइज, मैले चाहिँ यो बाहिरबाट ज्याकेट लगाएको किनभनेदेखि काम एकदम धेरै चर्किरहेको छ होइन। काम चर्केको कारणले गर्दाखेरि चाहिँ मैले बाहिरबाट यो ज्याकेट लगाएर चाहिँ म हिँडिसकेको छु गाइज। मेरो स्कुटर चाहिँ त्यहाँ पारी छ, त्यहाँसम्म हो जाउँ त्यसपछि। सो गाइज, अहिले चाहिँ म स्कुटरमा पनि आइपुगिसकेको छु। अब म चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ है, म चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ। त्यही भएर अब हामी चाहिँ यहाँबाट हिँड्यौँ है त गाइज। ल आन्टी गएँ। सो गाइज, त्यही नै हो, अब हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ। यहाँ चाहिँ रेकर्डिङ भइरहेको छ मेरो चाहिँ होइन, स्टार्टिङ त भएछ नि रेकर्डिङ। ओ सेट, बाटो राम्रो छ भने यही हो कि क्या हो यहाँको राम्रो बाटो? बाटो त खुब आन्टीले त, त्यो आन्टीले त राम्रो छ बाबु, बाटो एकदम राम्रो छ भनेर भन्दै थिए, तर के हुन्थ्यो राम्रो, के बिर्स्या बिर्स्या जस्तो लागिरहेछ। बिर्सिन चाहिँ के बिर्स्या हो। त्यही नै हो गाइज, अब हामी चाहिँ लागिसकेको छौँ छरेतिर। अब आफ्नो घरबाट नजिक त्यतै, ससुराली पनि त्यतै, गाउँको घर पनि त्यतै भएपछि अब खालि छरेतिरै हुन्छ है हाम्रो चाहिँ फेरि भ्लग पनि। अस्तिको भिडियो पनि उतैतिरको थियो। सो अब म चाहिँ यहाँबाट निस्किसकेको छु। ओहो हो, बाटो फेरि डेन्जरै छ त। यहाँबाट चाहिँ राइट लिनुपर्ने हुन्छ हामी। सो त्यही नै हो गाइज, अब हामी चाहिँ मेन रोडमा आइपुगिसकेको छौँ। योभन्दा हल्का उता चाहिँ यो हाम्रो घर चाहिँ हो टोखा। टोखा गेटबाट थोरै अगाडि आएपछि त्यो जुन हस्पिटल छ नि त, त्यहाँबाट हल्का भित्र गएपछि त्यही हो। मेरो साथी भित्रको छिर्दिरहेको रहेछ, तर केही छैन गाइज। त्यही नै हो गाइज, अब हामी एकैचोटि अब एकछिनमा भेटौँला है त। के भन्ने के भन्ने हुन्छ, त्यही त हो नि। भर्खर भर्खर कन्फिडेन्ट जिरो, कन्फिडेन्ट लेभल जिरो छ, अनि कसरी हुन्छ।
सो गाइज, अहिले चाहिँ हामी आइपुगिसकेको छु पेट्रोल पम्पनिर, पेट्रोल हाल्नु पर्यो। के हो मान्छेहरू त खैरो खैरो कपाल खैरे नै भएर हिँडिरहेको क्या हो। सो पेट्रोल हालौँ है त, पेट्रोल हालौँ न, 400को हालिदिनु। सो गाइज, हामीले पेट्रोल पनि हालिसकेको छौँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त। त्यही नै हो, 400 रुपियाँको चाहिँ पेट्रोल हालियो। अब मसँग भनेको जम्मा 100 रुपियाँ मात्र बाँकी छ है। 500 रुपियाँ मागेर लिएर आएको। अब सिर्फ बाँकी भनेको मसँग सिर्फ 100 रुपियाँ बाँकी छ। अब त्यसको चाहिँ अहिले अब एकछिनमा केही खानुपर्छ, बुढीलाई खुवाउनुपर्छ, चटपटे चटपटे खानिदिनु पर्ला। त्यही नै हो, किनभनेदेखि ऊ थोरै थोरै पैसामा पनि खुसी हुन्छ क्या। अब चटपटे खानेदेखि खुसी भइहाल्छ, अब अरू त केही गर्नै पर्दैन नि मैले, त्यही त हो नि। अब त्यही नै हो गाइज। अब अस्ति पनि यो बाटो त अस्तिको भिडियोमा पनि तपाईँहरूले हेरिहाल्नुभयो। अब म एकैचोटि अब तपाईँहरूलाई उतै पुगेर भेट्छु सोनी बाटो है मै है त। त्यही हो साथीहरू, अहिले चाहिँ हामी आइपुगिसकेको छौँ चेकपोस्ट, आर्मी चेकपोस्टबाट थोरै अगाडि। ल तल त पुरै उ भइरहेको थियो क्या होइन, तल त पुरै लागिरहेको, घाम एकदम चर्को लागिरहेको थियो। माथि त के हो यस्तो, यो के हो बा, हेरौँ न ल, क्या मजाको आइदिरहेको क्या, चिसो होइन, पुरै बादलै बादल लागिरहेछ। अहिले हामी चाहिँ शिवपुरी डाँडामा छौँ है, शिवपुरी डाँडामा छौँ। बाटो फेरि डेन्जर, खतरा कुहिरो लाग्दिरहेको क्या। अब इन्भाइरोमेन्ट त बबाल छ नि यार, हाम्रो नुवाकोट जाने बाटोमा चान्स सुनेको होइन नि त फेरि। नुवाकोटे कम्तीको कहाँ हो र भने जस्तै हो क्या, बुझ्नुभयो नि साथीहरू तपाईँहरूले। अस्ति एक्सिडेन्ट भएको यहीँ माथि हो, अस्तिको भिडियोमा तपाईँहरूले हेर्नुभएको थियो नि, यहीँ माथि हो। अनि ल आज त हेर्नु न ल, आज फेरि मौसमै राम्रो भइदिरहेको क्या, पुरै कुहिरै कुहिरो, बादलै बादल होइन, दामी। ल ए गाइज, म चाहिँ चेकपोस्टबाट पनि माथि आर्मी चेकपोस्टबाट कटेर तल आइपुगिसकेको छु। अब फेरि एउटा चेकपोस्ट छ बाँकी तल, त्यो चाहिँ पुलिसको हो। फेरि तपाईँहरूले सोचिरह होला नि यसको त नम्बर प्लेट हराएको थियो, यसले हाल्यो होला भनेर, तर मैले नम्बर प्लेट हालेको छैन के। अब के हेरौँ के हुन्छ, केही भयो भने त अब हामी चाहिँ तलको चेकपोस्ट आइपुगिसकेको छौँ है। अब नम्बर प्लेट छैन, के रियाक्सन हुन्छ हेरौँ है। के रियाक्सनै हुँदैन नि फेरि, नुवाकोटे हो नि फेरि, हत्तपत्त कसैले सक्दैन नि बा। तर केही छैन, अब उहाँहरू पनि एकदम आफ्नो ड्युटी त अब अभियसली निभाउनै परिहाल्यो, त्यो भनेको उनीहरूको हो। अब आफ्नो नम्बर प्लेट अब बाटोमै झऱ्यो त के गर्न सकिन्छ त होइन। मैले चाहिँ के बहाना बनाएको थिएँ भने अब नम्बर प्लेट खोइ त तेरो नम्बर प्लेट भनेर सोधिहाल्यो भने चाहिँ अब सर अब अघिसम्म थियो घरबाट हिँड्दाखेरि, अब आउँदाखेरि बाटोमा झरेछ भनिदिन्थेँ, सकिहाल्थ्यो कुरो। त्यो प्लान गरेको थिएँ, तर केही छैन केही। ओ my God, गाडी आइरहेको छ त उताबाट त, के हो यस्तो, डरै लाग्छ है। यत्रो बस आउँदाखेरि त भुइँ गरेर आउँछ, भरे ड्याङ हान्यो भने छैन।
त्यही भएर बिस्तारै बिस्तारै जाने हो, केही छैन, हामीलाई हतार छैन। त्यही हो गाइज। अब अहिले चाहिँ म तलको चेकपोस्ट पनि कटेर अगाडि आइसकेको छु। अब तपाईँहरूलाई अब एकैचोटि अब के यो बाटो कति देखाउने, एउटै बाटो होइन। सो अब एकैचोटि अब उतै पुगेर देखाउँछु म तपाईँहरूलाई, त्यही नै हो। हेर्नु न ठाउँ हेर्नु न, बा नुवाकोट लाइक हेभेन क्या। अब हेर्नु न, काठमाडौँबाट हिँडेको 15 मिनट भएको छैन, यस्तो यस्तो ठाउँ क्या। अब ल बाबा हेर्नु पुरा यहाँ पनि छ एउटा वाटरफल। ओ सेट, मेरो चाहिँ जुत्ता भिजेछ क्या पानीमा, तर केही छैन, ओके नो प्रब्लम। के भन्नु यार, नुवाकोट त ठाउँ त दामी हो। मान्छेहरू हेर्नु न काठमाडौँबाट कति क्राउडहरू घुम्न आउनुहुन्छ यहाँनिर होइन। यो चाहिँ गुरुङ गाउँ हो। अनि यहाँको फेरि फेमस भनेको चाहिँ, यो क्या शिवपुरी सुकुटी खाजा घर, थाहा होला कतिलाई होइन। अनि यतापट्टि चाहिँ यो हाम्रो गाउँको दाइको हो क्या यो चाहिँ। मान्छेहरू नुवाकोट घुम्न आउनु भएको छ यार, बाबा। त्यही नै गाइज, अब हामी चाहिँ गुरुङ गाउँ पनि आइपुगिसकेको छौँ। अब गुरुङ गाउँबाट तलतिर लागिसक्यो। त्यही नै हो, ठाउँ हेर्नु यस्तो म्यासिलो बाबा, ठिक छ। त्यही नै हो, अब उतै गएर भेट्छु म तपाईँहरूलाई, उतै गएर भेट्छु, उतै गएर भेट्छु भन्छु। तर अब ठाउँहरू राम्रो लागेको ठाउँ अब अभियसली क्याप्चर हान्नै पऱ्यो होइन। त्यही त हो नि, तपाईँहरूले पनि अनि पो मन पराउनुहुन्छ, साथ दिनुहुन्छ, अनि पो हो त नि। यत्तिकै अब हुँदैन। तर सपोर्ट चाहिँ आएन गाइज है। जतिले नि हेर्नुहुन्छ भिडियो चाहिँ यसो सब्सक्राइब हानेर होइन, भिडियो चाहिँ सेयर गरिदिनु क्या सकेसम्म। जतिजना तपाईँहरूले जतिजनाले हेर्नुहुन्छ होइन, त्यो भिडियो चाहिँ एकजनाले तिनजनालाई सेयर गर्यो भने नि तिनजनाबाट छजना हुन्छ होइन। त्यसरी गर्दै गर्दै बढ्दै जान्छ। सो तपाईँहरूले त्यो चाहिँ गर्नुपर्ने हुन्छ क्या। कसरी हुन्छ अब थोरै सपोर्ट देखाइदिनु होला। मलाई पनि स्ट्रगल हो होइन, गाह्रो छ। अब पछि अहिले अब दुईतिर मैले अहिले भ्याउन अलिक गाह्रो छ। म उता पनि काम गर्छु, अब उता छोड्यो भनेदेखि आफ्नो घर परिवार हेर्नुपर्ने हुन्छ। उता गऱ्यो भने यता हुँदैन, यता गऱ्यो भने उता हुँदैन। त्यही भएर बिस्तारै बिस्तारै भ्लग अब डेली हाल्नलाई त अब मैले सक्दिनँ होइन। मैले जति सक्छु मैले कोसिस त गरिरहेको हुन्छु है। अब आफूले टाइमै हुँदैन, फुर्सदै हुँदैन। अब उताको अब कहिलेकाहीँ स्याटरडे छुट्टी हुन्छ, अब स्याटरडे छुट्टी भएको बेलामा गऱ्यो कि भने यस्तै अब सोनी माइतबाट आइरहेछ, अब म चाहिँ अब उसलाई लिन जानु पऱ्यो, यस्तो यस्तो बेलामा मात्र भिडियो बनाउनु पाइरहेको हुन्छु होइन। अब त्यही हो, सक्दिनँ डेली चाहिँ। अब बुझ्नु न तपाईँहरू पनि, उता काम पनि काममा नि ध्यान हुनु पऱ्यो, एकतिर मात्र ध्यान गरेर हुँदैन, दुई दुईतिर ध्यान गर्नुपर्ने हुन्छ। सो त्यही भएर हो। यहाँ पनि सानो वाटरफल चाहिँ छ क्या, वाउ भनिहालेँ नि, नुवाकोट त हेभेनै हो क्या। अनि कतिलाई थाहा छैन होला है यो ठाउँ चाहिँ, मैले पहिलाको भिडियोमा पनि देखाएको थिएँ तपाईँहरूलाई है। यो ठाउँ चाहिँ यहाँ चाहिँ धेरै मान्छेहरू टिकटक बनाएर चाहिँ भाइरल भइरहन् क्या, हुन्छ नि। हेर्नु न, दामी नै छ नि ठाउँ त। सो यही नै गाइज, हामी चाहिँ यहाँसम्म आइपुगिसक्यो। केटाहरू सबजना टिकटक बनाउने फोटो होइन सब यहीँ हुन्छ क्या। काठमाडौँबाट आउनुहुन्छ मान्छेहरू यहाँनिर चाहिँ एकदम टुरिस्ट एरिया जस्तै अब टुरिस्टहरू आए जस्तै अब गाउँ बाहिरबाट काठमाडौँबाट मान्छेहरू आउँदाखेरि त अब टुरिस्टै भनिदिन्छ नि अब होइन। सोचौँ न हामी टुरिस्टै हो भनेर। त्यही नै हो गाइज। अब चाहिँ म यसरी बोल्या बोल्या गर्दाखेरि नि भिडियो लामो हुन्छ है, मलाई एडिट गर्न फेरि झ्याउ हुन्छ। त्यही भएर अब एकछिनमा भेट्छु है त। ओम नमः शिवाय, रक्षा गरिदेऊ परमेश्वर। के विधि पेलेर हो। गाडीहरू पनि कत्रो कत्रो आउन थाल्यो क्या अहिले त यताबाट है। पहिला पहिला त यो बाटो यस्तो डेन्जर थियो है, खत्तम थियो क्या। छ अरे पुग्न चाहिँ अहिले हामी 11 किलोमिटर बाँकी छ है हाम्रो। अब 11 किलोमिटरको राइड हुन्छ।
त्यसपछि चाहिँ हामी पुग्छौँ। फेरि मलाई यो जङ्गल यस्तो हुन्छ नि, अब दुईतिर जङ्गल बिचमा रोड है, यो चाहिँ फेरि मलाई एकदमै दामी लाग्छ क्या। एकचोटि म यहीँ लडेको थिएँ क्या होइन, जोस जोसमा स्पिडमा आएको थिएँ, कराएकोबाट ढ्याङ्ग लडिरहेको रहेछ स्कुटर त यहाँबाट ऊ त्यहाँ जति त चिप्लेरै गएको थियो क्या। यही स्कुटर हो फेरि त्यो लड्ने स्कुटर चाहिँ होइन। त्यस्तो भएको थियो। दाईहरू चाहिँ पछि पछि आइरहनु भएको थियो, अनि हत्तनपत्त आएर उठाइरहनु भएको रहेछ क्या मलाई। सो त्यही नै गाइज, हामी सो गाइज अहिले चाहिँ हामी चापा बोटनिर आइपुग्यौँ। यहाँबाट हेर्न सक्नुहुन्छ नुवाकोट तपाईँहरू है। नुवाकोट अब एकछिनमा देखाउँछु म, त्यहाँ तल गएर रोकेरै देखाउँछु तपाईँहरूलाई होइन। कसम भनेको यार, कसम हेभेन क्या heaven, Nuwakot is heaven guys, कतिलाई थाहा छैन तपाईँहरूलाई। ल यहाँ राख्ने ट्याक्क लाएर यसरी। So look at this guys, बाबा दामी छ नि त। नुवाकोट हो क्या यो चाहिँ। ऊ त्यहाँ तल चाहिँ छ अरे बजार, अनि मेरो घर चाहिँ यो डाँडाबाट ट्याक्कै यतापट्टि हो क्या। फोन आयो नि त मेरोमा, एकछिन। Is calling me बुढी। हेलो,
हेलो,
कहाँ हो?
तपाईँ चाहिँ कहाँ हो यस्तो फोन गरेको?
म त यहाँ भर्खर चापा बोट आइपुगेँ। सो गाइज, सोनीले कल गरेको थियो, ऊ चाहिँ अब त्यहाँ महेन्द्र मावि रे क्या, छरे पनि होइन, अब छरेभन्दा थोरै माथिसम्म चाहिँ म जानुपर्ने रे। बिचरा उसलाई पनि गाह्रो हुन्छ, यस्तो घाम लागिरहेछ है यो घाममा, यो गर्मीको बेलामा, अहिले असारको गर्मी होइन, पानी पनि परेको छैन, पानी परेको भए त छुट्टै कुरा हुन्थ्यो। सो त्यही नै हो, पानी परिरहेछ, ए पानी परिरहेछ अरे, घाम लागिरहेछ, त्यही भएर चाहिँ म माथिसम्म जान्छु। त्यही नै हो गाइज, अब म एकछिनमा भेट्छु तपाईँहरूलाई है। अनि नुवाकोट अघि तपाईँहरूले हेरिहाल्नुभयो, look like a heaven you know है। त्यही नै हो गाइज, अब म एकछिनमा अब उतै गएर भेट्छु तपाईँहरूलाई है। भिडियो फेरि अब मैले यसरी पुरै देखाउँथेँ है, मैले पहिलाको भिडियोमा गल्ती गरेँ नि त। भिडियो म्याक्सिमम् भिडियो चाहिने भनेको होइन 20 देखि 25 मिनट भयो अरे क्या। अब धेरै लामो बनायो भने पनि अब मान्छेहरूलाई दिक्क लाग्छ होला नि त हेर्न, ए कति लामो बनायो यसले भिडियो, यो त के फिल्मै बनायो क्या यसले भन्ने हुन्छ। त्यही भएर सो सर्ट एन्ड स्विट दामी दिन कोसिस गर्छु म, तर तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ क्या मलाई होइन। त्यही हो गाइज, सपोर्ट गर्नुहोस्, माया देखाउनुहोस्, म यसरी नै राम्रो राम्रो भिडियोहरू तपाईँहरूको माझ पुऱ्याउने छु। यति भन्दै अब हामी उतै गएर भेट्छु है त। सो गाइज, यहाँ चाहिँ होइन पहिला पहिला धेरै नराम्रो नराम्रो घटना भएर चाहिँ त्यहाँनिर मन्दिर राखिदिनु भएको हो होइन। अनि त्यहाँ चाहिँ 3 चोटि हर्न बजाउनु पर्छ अरे क्या, 3-4 चोटि होइन। सो त्यही भएर चाहिँ मैले बजाएको हो। अहिले हामी चाहिँ आइपुगिसकेको छौँ, यो चापा बोटभन्दा धेरै तल आइपुगिसकेको छौँ होइन। तर ठाउँ त दामी नै हो। तर यो भाइहरू न मान्छेभन्दा ठुलो झोलो बोके बिचरा। अब के भन्नु, केही भनिदिउँ भने फेरि एमै मेरो छोराको लाइफमा इन्टरफियर हान्यो होला। सो त्यही नै हो गाइज। सो गाइज, अहिले चाहिँ हामी आइपुगिसकेको छौँ लौके झरना जाने बाटो है। अब यहाँबाट थोरै अगाडि गएपछि चाहिँ लौके झरना जाने बाटो आउँछ। ठ्याक्क यो कटेज देखेपछि होइन तपाईँहरू सिधै आउनुहोस्। सिधै आएपछि चाहिँ अनि यहाँनिर देखाएको छ क्या, हेर्नुहोस्, तपाईँहरूलाई रोकेर देखाइदिन्छु, हेर्नु होला है। वाटरफल जाने बाटो यता छरे झरना है यहाँबाट। अनि यसलाई चाहिँ लौके झरना भन्छ होइन। हामी चाहिँ अब यहीँको मान्छेहरू भएर चाहिँ अब हामी छरे झरना भन्छौँ, तर नाम चाहिँ लौके झरना भन्छन् क्या अरू अरूले बुझ्ने मान्छेहरूले चाहिँ। अब गाउँ मतलब काठमाडौँ सहरतिर चाहिँ अब लौके झरना जाने आउँ भनेर चहल पहल दिन्छन् होइन, त्यही नै हो। तर यो चाहिँ छरे झरना हो है खासमा। त्यहाँ नाम पनि लेखाएको छ त छरे झरना भनेर, मैले भनिराख्नै पर्दैन त है, म पनि फेरि। सो त्यही नै हो। तपाईँहरूलाई कतिलाई आउनु मन लाग्छ होइन, अहिलेको यो गर्मीको बेलामा चाहिँ यस्तो झरनामा चाहिँ एकदमै धेरै रमाइलो हुन्छ होइन, एकदमै धेरै राम्रो पनि हुन्छ, रमाइलो पनि हुन्छ। साथीभाइहरू टक्क आएर बसेर चिल हान्दाखेरि चाहिँ मजा आउँछ। सो कतिजनालाई आउन मन लागेको छ कमेन्ट हान्नु होइन, त्यही नै हो।
मलाई पनि आउन मन लागेको छ, तर मसँग चाहिँ हल्का टाइम नभएर म आउनु पाएको छैन। आउँछु म पनि केही दिनमा। सो त्यही नै हो गाइज, अहिले चाहिँ हामी लौके झर्नाबाट पनि तल, अब यहाँबाट थोरै अगाडि गएपछि जनज्ञान स्कुल आउँछ, जनज्ञान स्कुलबाट थोरै तल गएपछि छरे आउँछ। छरेपछि अनि हामी एकैचोटि अब उतै गएर भेट्छौँ। त्यही नै हो। यतिखेरसम्म हेरिरहनु भएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गरिहाल्नु है पहिल्यै। बिचरा यो भाइ के साह्रो गर्मी भएको, बा तातो हावाले पुरा मुखमा हानिरहेको छ यार। के साह्रो गर्मी हो यो, यस्तै हो कि यहाँ अहिले मात्र यस्तो भएको हो कि के हो यार। लास्ट गर्मी छ त, खप्नै नसक्ने छ त। तर बेसी बेसी आएपछि यस्तै हो, गर्मी नै छ है, गर्मी नै हुन्छ। काठमाडौँभन्दा पनि गर्मी छ यार, के भन्नु यो बेसीमा त। तर हाम्रो गाउँतिर चाहिँ फेरि छैन नि। ऊ त्यो माथि डाँडा चाहिँ देखिरहनु भएको छ होला तपाईँहरूले, ऊ त्यो डाँडा, त्यो डाँडाको थोरै उतापट्टि गएपछि चाहिँ हाम्रो गाउँ। सो गाइज यही नै हो, यो बाबुको हालत देखेर मलाई चित्त दुखिरहेछ है। सो त्यही हो। अब यसरी ल ल ल लुई लुई जानुपर्छ नि झारे, कस्तो भने बिचमा आएर ठिङ्ग उभिदिन्छ, कि जानु कि बस्नुमा। लास यार, अलिकति उ भयो भनेदेखि फेरि आफ्नो फेरि ब्रेक हत्तपत्त लाग्दैन क्या स्कुटरमा, यहाँ लाग्यो भने कहाँ गएर रोकिन्छ। अनि त्यसरी आएर आएर अगाडि ठिङ्ग उभिदिने हो यार। मान्छेको मनै यहाँ चिसो बनाइदियो यार, केही छैन। यहाँबाट हो त, हो त है। ल बाटो त के हो, छिर्ने बित्तिकै यस्तो छ त। सो गाइज हामी चाहिँ यहाँबाट लेफ्ट लगाइसकेको छौँ, हामी चाहिँ छरे कटेर पनि अगाडि आइपुगिसकेको छौँ होइन। अब यहाँबाट चाहिँ अब हामी मासतिर उकालो लाग्यौँ, ससुराली जाने बाटोतिर। बाटो त डेन्जर छ जस्तो छ। अब हेरौँ के हुन्छ, कहाँसम्म पुगिन्छ त्यहाँसम्म जाऊँ। त्यही हो, के भन्नु खै, स्कुटर लिएर यस्तो बाटोमा बाबा। हेर मेरो स्कुटरको त पाट पाट हल्लिने भयो नि त। ठुलो गाडी बाइक साइक भएको भए त सहिलै हुन्थ्यो, स्कुटरमा यो सानो सानो ढुङ्गामा धेरै थर्किने क्या, एकदमै गाह्रो। बर्खा बेलमा पानी परेर माटो जति सब बगायो, मेरो ढुङ्गै ढुङ्गा मात्र छ। सो यही नै गाइज, अहिले चाहिँ हामी आइपुगिसकेको छौँ माथि गाईखर्का स्कुल आइपुग्न लागिसकेको छ। गाईखर्का स्कुल चाहिँ यहाँ यस्तो टर्निङ हानेर माथि जानुपर्छ। सो हामी चाहिँ त्यहीँसम्म जाने हो, सोनी पनि त्यहीँ आउँछ। पुगिसकेको छौँ स्कुल, यही नै हो। अब सोणमणीहरू चाहिँ कहाँ हुनुहुन्छ होला, I don't know. आएर बस्छु त भनेको थिएँ, आइपुगेकै छैन जस्तो छ। अब अझै उतै जानुपर्छ क्या म, आएको त छैन नि, छैन है। सो यही नै हो, म चाहिँ यहाँ रिचार्ज किन्नु पऱ्यो यार। सो त्यही नै हो, अब आएपछि एकछिनमा भेटौँला है त। सो गाइज अहिले चाहिँ म यहाँनिर गाईखर्का स्कुल पनि आइसकेको छु होइन, हेर्न सक्नुहुन्छ। म यहाँ पनि आइपुगिसकेको छु। अब उनीहरू चाहिँ आएर छन् यतिखेरसम्म। म काठमाडौँबाट यहाँसम्म आइपुगिसकेँ, तर उनीहरू चाहिँ अझसम्म आएको छैनन्। सो यही नै हो गाइज, अब म चाहिँ अब एकछिन यो घाममा कहाँ बस्ने, के गर्ने, कहाँ गएर कुर्ने केही थाहा छैन। बरु हल्का अगाडिसम्म जान्छु, त्यहाँ चाहिँ यस्तो शीतल शीतल जस्तो छ। सो त्यहाँसम्म गएर त्यहीँ कुर्छु है त। सो गाइज म चाहिँ गाईखर्का स्कुलबाट पनि अगाडितिर लागिसकेको छु।
यो गर्मीमा कहाँ आइपुग्यो के हो केही थाहै छैन त। अनि सो गाइज अहिले चाहिँ म आइपुगिसकेको छु यो ढलानको बाटोनिर। म चाहिँ हल्का अगाडिसम्म गएको थिएँ होइन, त्यहाँ चाहिँ अलिकति बाटो नराम्रो रहेछ, अनि त्यही भएर म चाहिँ फर्केर आएर म चाहिँ यहाँ शीतल पनि रहेछ, सो यहाँ बसिरहेको छु। अघि म चाहिँ उ त्यो स्कुलनिर आएको थिएँ, त्यो स्कुलनिर चाहिँ धेरै गर्मी हुनको कारणले गर्दाखेरि म चाहिँ थोरै यता आएको, अनि अझै उतै जान्छु। अब बिचरा उनीहरूलाई पनि घाममा गाह्रो भइरहेछ भनेर उतै गएको थिएँ, तर बाटो अलिक नराम्रो रहेछ, त्यही भएर म यहीँ वेट गरिरहेको छु। सो उनीहरू आउँछन् अनि त्यसपछि चाहिँ भेटौँला है। ल आउनुभयो, कति टाइम लाग्यो हो बिचरा। नमस्कार, नमस्ते। मान्छेहरू त कुर्दा कुर्दा बजे 3:45 भने जस्तो। आप्पा,
कति आइपुग्नु भयो तपाईँ?
म एक घन्टै भइसक्यो।
एक घन्टा भइसक्यो।
भएन त। हेर बिचरा असिन र पसिन खोइदिनुहोस्।
यस्तो गर्मी, यस्तो गर्मी,
गर्मीले त मर्नु लाग्यो।
दुःख पाउनुभयो है तपाईँले?
एकछिन त्यो नराखिहाल्नु भयो हुन्थ्यो।
किन सेफ्टीको लागि
अनि हो क्या, मैले त यस्तो गरिदिएँ,
के गरे?
यस्तो गरिदिएँ पेट।
कहाँ आउँछ? भत्याक्कै हो।
अन्त गर्नु भएको नि त।
यस्तो गर्मी भिना छु, यस्तो गर्मी कि भिना छु, के गर्नु?
हिँड्दै हिँड्दै आउनु पर्ने त्यही माथि
अनि यस्तो गर्मीमा त्यस्तो बाक्लो ट्र्याक लाउने तपाईँ
ट्र्याकै अरू सबै मैलो थियो त, अब यही म देखेँ, यही लाएँ मैले त। अनि
त्यो पनि बाइकमा हो कि फरकै परेन होइन
तपाईँलाई त गर्मी भएन होइन, यहीँ बसिरहेको।
मलाई त आउँदाखेरि चाहिँ गर्मी भएको थियो, एक घन्टा बसिसकेँ, अब त शीतलै भइसक्यो। भन भन एकछिन बिचरा।
यो जान चाहिँ
सो गाइज सोनी पनि आइपुगिसकेको छ, पछाडि हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि म पनि यहीँनिर छु। अब उनीहरू चाहिँ भर्खर आइपुगेको यो घाममा है, बल्ल बल्ल आइपुगेका छन्। अब ठिक छ, अब एकछिनमा अब उनीहरू पनि यस्तो घाममा आइरहेछन्, एकछिन थके मार्छन्, अनि त्यसपछि बिस्तारै हामी निस्किन्छौँ। त्यही नै हो गाइज, स्टे ट्युन। अनि कस्तो फिल भइरहेछ तिमीलाई सोनी?
गर्मी भएर मर्न आँटिसकेँ।
आमा नि त बिचरा। सो त्यही नै हो। सो गाइज अहिले चाहिँ हामीलाई त्यहाँ माथि बस्दा बस्दा अति औडा गर्मी भएर अहिले हामी चाहिँ यहाँ तल खोलामा आइपुगिसकेको छौँ। हामी चाहिँ यहाँनिर यसो स्विमिङ गरेको जस्तो गर्छौँ भनेर चाहिँ आएको हो। सो त्यही नै हो गाइज, अब हामी एकछिनमा भेट्छौँ। हामी चाहिँ स्विमिङ गरेर अब लक्ष्मण पनि उता जानुभएको छ स्कुटर लिएर, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको हो। त्यही नै हो गाइज, अब एकछिनमा भेट्छु है त। सो गाइज एकदम मजा आइरहेको छ, एकदम रमाइलोको साथमा मजा, त्यही नै हो। सो गाइज अहिले यहाँ राम पनि आइसक्नु भएको छ, अनि हामी चाहिँ यहाँ पौडी खेल्दैछौँ दुईजना। रमाइलो भइरहेको छ गर्मीमा।
देख्न सक्नुहुन्छ भ्यू चाहिँ।
त्यही भएर
ठिक छ ल, त्यही नै हो गाइज, अब हामी चाहिँ एकछिनमा निस्किन्छौँ, अब त्यतिखेरै भेटौँला। हस् त, धन्यवाद। सो गाइज अहिले चाहिँ हामी पौडी खेलेर नि यहाँबाट निस्किसकेको छौँ। केही बिर्सिया त छैन नि। सो अब हामी चाहिँ बाटो लाग्छौँ। अब त्यही हो, रमाइलो भयो, एकछिन खेल्यो है। अब हामी एकछिन अब उतै गएर भेट्छौँ है त गाइस। त्यही हो, उनीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछन्, अब म चाहिँ पछाडि है। अब हामी पनि काठमाडौँ निक्लिनु पर्ने हुन्छ। त्यही हो, ओ बिस्तारै।
बिस्तारै बिस्तारै फेरि बाटो उताबाट आउनुपर्छ नि त घुमेर अनि। सो त्यही हो गाइज, अब म चाहिँ उतै गएर भेट्छु है त तपाईँहरूलाई स्कुटर भएन ल। सो गाइज हामी चाहिँ पौडी खेलेर पनि माथि आइसकेको छौँ। सोनी र राम चाहिँ उता बसिरहनु भएको छ, म चाहिँ यहाँ छु। अब म चाहिँ स्कुटर लिएर अब हामी निस्किन्छौँ गाइज, त्यही नै हो। अब एकछिनमा भेटौँला मोटो भ्लगमा है। सो गाइज अहिले चाहिँ हामी निस्किन लागिसकेको छौँ। हाम्रो राम चाहिँ यता हुनुहुन्छ। ल अब हामी चाहिँ जान्छौँ है।
हस् बाबु,
हस् ल। ल ए तपाईँ है, ल हामी जान्छौँ। हस् ल ल।
ल बाई बाई।
खै स्कुटर के भयो? हस् ल राम, बिस्तारै। हस् ल। सो गाइज त्यही नै हो, अब छुट्टिने बेलामा अब दिदी भाइ अब इमोसनल हुन्छन्, के गर्नु यस्तै छ। उता ऊ रुनी यता म रुनी, अब ज्यानका टाढा छौँ। अब त्यही हो, अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ गाइज। हामीले चाहिँ पौडी सौडी खेल्यो, रमाइलो भयो, मजा आयो है। तपाईँहरूलाई कस्तो लाग्यो भिडियोमा कमेन्ट हानिदिनु होला, सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। त्यही हो गाइज, अब अघि आएकै बाटो हो यो, अब कति देखाउनु, अब एकैचोटि बाटोतिरै गएर देखाउँला है त। गाइज अहिले चाहिँ हामी छरे आइपुगिसकेको छौँ। माथिको बाटो चाहिँ देखाउनु सक्छौँ रहेछ होइन, त्यही भएर हामी आइपुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू। ओहो नमस्ते भिनाजु, के छ हालखबर तपाईँको? अनि कस्तो फिल भयो त आन्टी? के हो
कस्तो थरथरी कामेर चुरोटै सल्काने।
किन नि
म मात्र गाउँ पुगेँ भनेर अब भोलि झर पर्छ, अब माऱ्यो भनेर थरथर भयो म त।
बर्बाद भइगयो नि?
बुबाको कोसेली
दाइले फोन गर्नुभयो।
बुहारी खोजे खोजे।
अनि।
सो अहिले एकछिनमा भेट्छु है त। सो गाइज अहिले चाहिँ हामी काठमाडौँ आइपुगिसकेको छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। हामी चाहिँ टोखा आइपुगिसकेको छौँ। त्यही हो, अघि अहिले चाहिँ मैले किन यसरी नगरेको भन्दाखेरि अघि नैदेखिबाट अघिकै बाटो त्यही बाटो त्यही बाटो कति गर्नु होइन, त्यही भएर चाहिँ मैले चाहिँ थोरै थोरै क्लिपहरू मात्र राखिदिएको, फर्केको चाहिँ त्यही हो गाइज। अब हामी चाहिँ घर पुग्न लागिसक्यौँ। अब एकैचोटि घर पुगेर हजुरहरूलाई भेट्छु है त। किन दौडेर आएको यसरी? आ पापा यिनीहरूको ल ल ए इमोसनल भएर रुवा है क्या हो? हेलो रोयो रोयो ल ल आँखाभरि आँसु दुईजनाकै के हो? नरो ल नरो नरो। सो गाइज अहिले चाहिँ हामी घर पनि आइपुगिसकेको छ। अनि सोनी चाहिँ यहाँनिर करेन्ट चाउचाउ बनाउँदैछ। यता हेर त, सुविधि राम्रो देखा हो, मेरो क्यामेरै राम्रो हो कि मान्छे राम्रो हो। अनि हाम्रो आन्टी चाहिँ यता हुनुहुन्छ।
कसले बोकेर हिँड्यो?
खोइ आँप
फ्रिजमा राख्नु भएको छ होला।
आमा फ्रिजमा राखेर अनि तपाईँ त्यस्तो। सो गाइज त्यही नै हो। अनि हाम्रो भिनाजु नै आउनुभएको छ, भिनाजु हेलो भनिदिनु।
हेलो नमस्ते।
नमस्ते। अनि हाम्रो दिदी पनि हुनुहुन्छ, दिदी हेलो भन्नु।
हेलो नमस्ते।
सो गाइज त्यही नै हो, आजको भिडियो तपाईँहरूलाई मनपर्छ भनेदेखि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै अब यहाँ हाम्रो दिदी पनि छ, हेर्न सक्नुहुन्छ है। खोइ यता अनुहार देखा। यस। सो त्यही नै हो, तपाईँहरूले यो भिडियो यहाँसम्म हेर्नुभयो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै हामी अर्को भिडियोमा भेट्छु। हस् त, जय नेपाल, see you.